क्वेसन पनि थियो हैन। त्यसो भए मैले के भन्छु भन्दा यो जुन पिनाकोसाइट्स छ है, त्यस पछाडि पोरोसाइट्सको काम है, यो यिनीहरूको फङ्सन है, यिनीहरूको फङ्सन्स है हामीले कहाँ पढ्छौँ भन्दा पोरिफेराको वाटर क्यानल सिस्टममा हामी पढ्छौँ, बुझ्नुभयो? पोरिफेराको वाटर क्यानल सिस्टममा गएर हामी पढ्छौँ है। यिनीहरूको काम अहिले बन्दैन है, अहिले मैले बनाएँ फेरि वाटर क्यानल सिस्टममा जाँदा तपाईँले बिर्सिहाल्नुहुन्छ है। त पिनाकोसाइट र पोरोसाइटको काम हामीले चाहिँ वाटर क्यानल सिस्टममा गएर पढ्छौँ क्या, तर अहिले कहिले हामीले कोइनोसाइटको काम पढ्छौँ है। ल अहिले कहिले हामीले पढ्ने भनेको कोइनोसाइटको काम है। ल अब मैले यहाँ हेडिङ लेखेको छु कोएनोसाइट्स, हेर्नुहोस् है। अब यो जुन कोएनोसाइट छ नि होइन, मैले तपाईँलाई एउटा कोएनोसाइट झिक्छु क्या, बुझ्नु पनि होइन, मैले एउटा कोइनोसाइट झिकेर तपाईँलाई मैले बुझाइदिन्छु ल। यहाँ ध्यान दिएर सुन्नुहोस् त, एउटा कोइनोसाइट झिकेर बुझाउँछु है। हेर्नु न, यो के भयो भन्दा यो हेर्दै जानुहोस् है, एउटा कोइनोसाइटमा एउटा फ्लाजेलम हुन्छ है, देख्नुभयो? एउटा कोइनोसाइटमा एउटा फ्लाजेलम हुन्छ नि त है, यो एउटा फ्लाजेलम हुन्छ है। यो न्युक्लियस हो, यहाँ देखाएँ मैले, तल यो न्युक्लियस देखाएँ, हेर्दै जानुहोस् है, मजाले म बनाउँछु, हेर्दै जानुहोस्। हेर्नुहोस् है, यो कोइनोसाइट हो, हेर्नुहोस् है, यो कोइनोसाइट हो, हेर्नुहोस् है, हेर्नुहोस् है, यसलाई हामीले फ्लाजेलम भन्यौँ, ठिक छ। यो के हो? न्युक्लियस हो है। यो कोइनोसाइटमा यो के हो? न्युक्लियस हो है। यहाँ के छ? साइटोप्लाज्म छ है, है। र यो के हो? फुड भ्याकुल हो है। यसलाई के भन्छ? यसलाई फुड भ्याक्युल भन्छ है, बुझ्नुभयो? अब यो पढाइबाट तपाईँलाई थाहा हो कि सुन्नुहोस् त, कोइनोसाइट भनेको यो युनिन्युक्लिएटेड हुन्छ है, युनिन्युक्लिएटेड हुन्छ र यो कोइनोसाइट भनेको युनिफ्लाजेलेटेड हुन्छ, बुझ्नुभयो? एउटा न्युक्लियस भएको युनिन्युक्लिएटेड र युनिफ्लाजेलेटेड हुन्छ है। ल अनि यसको साइटोप्लाज्ममा फुड भ्याकुल पनि पाइन्छ है। अब यसको जो फङ्सन छ नि होइन, अब यसको काम हेर्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् है। यो स्पोन्ज हो, तल मैले देखाएँ हिजो, ल सुन्नुहोस् त, यो स्पोन्ज हेर्दै जानुहोस् तपाईँहरू, यो स्पोन्ज हेर्नुहोस् है, यो स्पोन्ज, यो क्याभिटीको नाम यसलाई स्पोन्जो के भनियो? सेल है, यो स्पोन्जो सेल देख्नुभयो। अनि यो कोएनोडममा यहाँ फ्लाजेला भएका, मैले यसो रफली देखाएँ ल, यहाँ राम्रो फोटो बनाएको छु, यता चाहिँ काम चलाउ फोटो बनाएको छु है। यहाँ चाहिँ मैले है कोइनोसाइटको यहाँ चाहिँ मैले काम चलाउ फोटो बनाएको छु ल, यस्तो हुन्छ हेर्नुहोस् त, हो यस्तो हुन्छ है। अनि यो ओस्टिया इन्ट्री देख्नुभयो, देख्नुभयो होइन, यो ओस्टिया इन्ट्री हो, यस्तो हुन्छ देख्नुभयो यहाँ है, यो ओस्टिया इन्ट्री भयो है, यो इन्ट्री भयो र यो के भयो? यो एक्जिट पनि होइन। ल अब सुन्नुहोस् त, अब यो कोइनोसाइटको जो फङ्सन हुन्छ नि होइन, अब यो कोइनोसाइटको हामीले के पढ्नु पर्यो भन्दा यो फिगर है, यो कसको फिगर हो भन्दा मैले एउटा कोइनोसाइटको फोटो झिकेको, बुझ्नुभयो? र यो कोइनोसाइटको अब जो फङ्सन हुन्छ नि होइन, यसको कामहरू के के हुन्छन् ल हेर्नुहोस् त। एउटा काम त मैले भन्नै पर्दैन होला, एउटा काम त मैले भन्नै पर्दैन होला, के हुन्छ होला? ल सुन्नुहोस् त,
Food nesting and capturing.
ल सुन्नुहोस् त, एकजना भाइले भन्नुभयो सर हेलो सर, म न्यू स्टुडेन्ट हो, हल्का भनिदिनु न केही कसरी गर्ने भन्नुभएको छ नि। यसो गर्नु न, तपाईँ नयाँ विद्यार्थी हो भने रेकर्डेड भिडियोहरू हेर्नु है, अनलाइनको त फाइदा छ नि त। अगाडि मैले पढाएका रेकर्डेड भिडियोहरू हेर्नुहोस् त, त्यहाँ मैले तपाईँलाई स्मुथली स्टार्ट गरिदिएको छु, तपाईँको सिम्पल ल्याङ्ग्वेजमा पढाइदिएको छु, बुझ्ने तरिकाले पढाइदिएको छु। रेकर्डेड भिडियोहरू हेर्नुहोस् ल, तपाईँले बुझिहाल्नुहुन्छ है। ल अब यो कोइनोसाइटको एउटा फङ्सन भनेको चाहिँ यहाँ हेर्नु न, यो ओस्टियाबाट क्याभिटीमा पानी जान्छ हो, यो ओस्टियाबाट क्याभिटीमा पानी जान्छ, पानी क्याभिटीमा जाँदा पानी सँगसँगै क्याभिटीमा खाना जान्छ, त्यो क्याभिटीमा पुगेको खानेकुरालाई कोइनोसाइटले क्याप्चर गर्छ त के को हेल्पबाट भन्दा फ्लाजेलाको हेल्पबाट है, बुझ्नुभयो नि होइन? ल, त यसको काम एउटा काम हुन्छ, यसको एउटा काम हुन्छ क्याप्चरिङ अफ फुड भन्छ है। क्याप्चरिङ अफ के भन्छ? फुड है। फुडलाई क्याप्चर गर्ने के को हेल्पबाट भन्दा with the help of flagella क्या, फ्लाजेलाको हेल्पबाट क्याभिटीमा पुगेको खानेकुरालाई त्यहाँ कोइनोसाइटले क्याप्चर गर्छ त फ्लाजेलाको हेल्पबाट है। अब यसले फुडलाई क्याप्चर गर्छ नि होइन, अब के गर्छ होला त्यस पछाडि क्याप्चर गरेको खानेकुरालाई के गर्छ होला स्टेप वाइज भन्नुहोस् त ल। पहिला कोइनोसाइटले फुडलाई क्याप्चर गरिदियो, त्यस पछाडि अब के हुन्छ होला? ल सुन्नुहोस् त, क्याप्चर गरेको खानेकुरालाई के गर्छ होला यसले?
सेलेक्ट गर्छ। सेलेक्ट
फिल्टर।
यस, मेरो क्लास काहीँ न काहीँ नानीले लिएको रहेछ होइन, र यसले के गर्छ भन्दा फिल्टर गर्छ है, यसले छान्छ फिल्टर है।
Absorption.
त तिमीलाई के थाहा भन्दा फ्लाजेला अफ है, फ्लाजेला अफ कोएनोसाइट्स है, कोएनोसाइट्स है हेल्प इन है, हेल्प इन सिलेक्सन, हेर्नुहोस् है, help in selection and rejections है, help in selection and rejection of food materials है, फुड मेटेरियल्स है, मेटेरियल्स प्रेजेन्ट इन स्पोन्जोसेल है, प्रेजेन्ट इन के भन्नुहोस् त स्पोन्जोसेल है। That's why यो जुन स्पोन्ज छ नि होइन, यसलाई फिल्टर फिडर भन्छ क्या। हेर्नुहोस् त, पहिला क्याप्चर गर्छ, क्याप्चर गरेको खानेकुरालाई फिल्टर गर्छ नि त कसरी भन्दा flagella of choanocyte help in selection and rejections of food material है प्रेजेन्ट इन स्पोन्जोसेल। तर यो जाति छन्, यो स्पोन्ज जाति छ नि होइन, हो यो स्पोन्ज जातिलाई तपाईँले के भन्नुहुन्छ? फिल्टर फिडर भन्नुहुन्छ है, फिल्टर फिडर भन्नुहुन्छ। त भन्नुहोस् त, तपाईँले नि यो फिल्टर फिडर भनेर कहाँ पढ्नु भएको छ अझै कुनै पनि जन्तुहरू, जस्तो कि प्रोटोजोआको पारामेसियम, प्रोटोजोआको पारामेसियम त्यो पनि फिल्टर फिडर हो, स्पोन्ज फिल्टर फिडर हो, मोलुस्काको पेलिसिपोड्स हुन्छ नि त, पेलिसिपोड्स थाहा छ नि, मोलुस्कामा क्लासको नाम पेलिसिपोडा, त्यसभित्र पर्ने जन्तुलाई पेलिसिपोड्स भन्छ, इक्जाम्पल युनियो है। त्यस गरी कोड्राटाको सिफालोकोड्रेट्स भन्छ नि होइन, यिनीहरू फिल्टर फिडर हो है। र अब कतिजना विद्यालयमा मलाई के भन्नुहुन्छ तपाईँलाई थाहा छ, सुन्नुहोस् है, सर म पनि त घरमा करेलाको तरकारी भएको बेलामा भातै खान्न, तर घरमा मासु ल्याएको बेलामा एक दुई कुकरमा बजाइदिन्छु, म चाहिँ फिल्टर फिडर हो कि होइन? होइन, तिमी फिल्टर फिडर होइन, तिमीलाई के भन्छ? हन्तकाले भन्छ है। यसरी जहाँ पाए ती फिल्टर फिडर मेकानिजम जोड्न मिल्दैन। फिल्टर फिडरको लागि तिमीलाई दिमागमा राख्नुहोस्, प्रोटोजोआको पारामेसियम फिल्टर फिडर हो, पोरिफेरा स्पोन्ज फिल्टर फिडर हो, मोलुस्काको क्लास पेलिसिपोडा फिल्टर फिडर हो, र फाइलम कोडाटाको सब फाइलम सिफालोकोडाटा छ नि, त्यसका जन्तु के हुन त फिल्टर फिडर हो है। र फिल्टर फिडर जहाँ पाए ती जोड्न मिल्दैन है। ल, त क्याप्चर गरौँ खानेकुरालाई क्याप्चर गर्छ, क्याप्चर गरेको खानेकुरालाई फिल्टर गर्छ कोइनोसाइटले फ्लाजेलाको हेल्पबाट। अब फिल्टर गरेको खानेकुरालाई यही कोइनोसाइटले के पनि गर्छ, अब इन्जेस्ट पनि गर्छ क्या। हेर्नुहोस् त, अब त्यो खानालाई यसले के पनि गर्छ, इन्जेस्ट पनि गर्छ क्या। त स्पन्जमा फुडलाई इन्जेस्ट गर्ने सेल पनि कोइनोसाइट नै हुन्छ। अब कतिले के भन्नुहुन्छ थाहा छ, सर ओस्टिया पो त इन्जेस्ट गर्ने होइन, ओस्टिया भनेको त इन्ट्री हो, त्यहाँबाट ओस्टियाले खानेकुरा क्याभिटीमा दियो, अब मेकानिजमभित्र अर्कै हुन्छ है। अब ओस्टियाबाट क्याभिटीमा पुगेको खानेकुरालाई क्याप्चर, फिल्टर र इन्जेस्ट गर्ने काम कोइनोसाइटले नै गर्छ। तर स्पन्जमा फुडलाई इन्जेस्ट गर्छ कसले भनेर सोधो, ओस्टिया पनि राख्छ, कोइनोसाइट सेल पनि राख्छ भने एन्सर दिनुपर्छ कोइनोसाइट सेलमा दिनुपर्छ है। ल भन्नुहोस् त अब के हुन्छ सुन है, अब त्यस पछाडि के हुन्छ ल भन्नुहोस् त, के हुन्छ भन्दा अब उसले खानेकुरालाई इन्जेस्ट गर्यो नि, अब इन्जेस्ट गरेको खानेकुरा उसको फुड भ्याकुलमा पुग्यो है, देख्नुभयो, हेर्नु त सेलभित्र फुड भ्याकुल छ है। अब इन्जेस्ट गरेको खानेकुरा फुड भ्याकुलमा गयो नि होइन, अब त्यो फुड भ्याकुलमा खाना पुग्यो र स्पोन्जको खाना भनेको एल्गी, ब्याक्टेरिया, डायटम्स र प्रोटोजोन्स हो, बुझ्नुभयो। स्पोन्जको खाना एल्गी, ब्याक्टेरिया, डायटम्स, प्रोटोजोन्सहरू नि। अब त्यो खाएको खानेकुराहरू फुड भ्याकुलमा पुग्यो नि होइन, अब त्यो फुड भ्याकुलमा त्यो खानाको बिचमा रियाक्सन हुन्छ क्या, फुड भ्याकुलमा विभिन्न खाना पुगेको हुन्छ नि, त्यो खानाको बिचमा रियाक्सन हुन्छ क्या। अब रियाक्सन हुँदा के हुन्छ, त्यहाँ फुड भ्याकुलमा एसिड प्रड्युस भइदिन्छ र त्यो एसिडले त्यहाँ फुड भ्याकुलमा भएको खानेकुरालाई गलाउने काम गर्छ क्या। अब सोच त, खानेकुरा गल्नु भनेको, खानेकुरा टुक्रिनु भनेको पनि त एक किसिमको डाइजेसन हो किन भन्नु त, तिमीलाई मैले भनेको बुझाउनु होइन। र तिमी फुड भ्याकुलमा खाना पुग्यो, त्यहाँ विभिन्न खानाको बिचमा रियाक्सन हुन्छ है, र त्यो रियाक्सन हुँदा त्यहाँ एसिड प्रड्युस भइदिन्छ र त्यो एसिडले त्यहाँ फुड भ्याकुलमा भएको खानेकुरालाई गलाउने काम गर्छ क्या। खानेकुरा गल्नु भनेको पनि त्यो पनि एउटा पार्सियली डाइजेसन हो है। त यसको अर्को काम हुन्छ यो फुडलाई पार्टली है, पार्टली बना अथवा हाफ डाइजेस्ट गर्ने काम गर्छ है। किनभने त्यहाँ खानेकुरा गल्नु भनेको त्यो भनेको पार्टली ओर के हो त हाफ डाइजेसन हो है। र कोइनोसाइटको अझ एउटा बवाल काम हुन्छ सुन है भाइ, यो त भयो, यो चारवटा काम त खानासँग रिलेटेड भयो नि त, capture, filter, ingest, partly or half digest, यी त खानासँग रिलेटेड कुरा भयो नि त होइन। र यसको अझ एउटा काम, कोइनोसाइटको अझ एउटा काम के पनि हुन्छ सुन है। म स्विमिङ पुलमा छु होइन, मैले अब त्यो स्विमिङ पुलमा त्यो पानीको सर्फेस हुन्छ नि होइन, बाहिर माथि माथि हुन्छ नि, त्यो पानीको सर्फेसमा मैले हात ढ्याप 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 गरेँ भने के हुन्छ, त्यहाँ पानीको करेन्ट क्रिएट हुन्छ नि त, त्यहाँ पानीको तरङ्गहरू उत्पादन हुन्छ नि, त्यसले हात ढ्याप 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 पार्दा त पानीको तरङ्ग त्यहाँ उत्पादन हुन्छ नि। त्यस्तै अब है, यो स्पोन्जोसिल देखाउ, यहाँ देखाउ, यसलाई लाइन गरेको छ फ्लाजेला भएको कोइनोसाइटले। अब यो फ्लाजेला चल्छ भाइ, यहाँ हेर त भाइ, यहाँ फ्लाजेला चल्छ, क्याभिटीमा फ्लाजेला चलिरहेको हुन्छ नि त। अब फ्लाजेला चल्दा के हुन्छ, क्याभिटीमा वाटर करेन्ट क्रिएट हुँदो रहेछ। त कोइनोसाइटको अर्को काम हुँदो रहेछ सुन्नु त, यसको अर्को काम हुँदो रहेछ टु क्रिएट है, टु क्रिएट वाटर करेन्ट है, to create water current in कहाँ भन्दा इन स्पोन्जोसेलमा है। कोइनोसाइटको अर्को काम के हुन्छ, यसले स्पोन्जोसेलमा वाटर करेन्टलाई क्रिएट गर्ने काम पनि गर्दो रहेछ। अब तिम्रो दिमागमा राख, यस्तो दामी क्वेसन सोध्छ नि तिमीलाई इन्ट्रान्सतिर, क्या फ्लाजेला चल्दा क्याभिटीमा वाटर करेन्ट पनि क्रिएट हुने गर्दो रहेछ। अब सोच त, क्याभिटीमा वाटर करेन्ट क्रिएट हुँदा उसलाई के भयो त है, स्पोन्जलाई के भयो भन्दा नयाँ पानी छिरो पुरानो पानी निस्किने क्रम त चलिरहँदो रहेछ नि त। त्यसो भए तिमीलाई कसरी सोधो, किन स्पोन्जको शरीर चाहिँ कहिले पनि खुम्चिँदैन भनेर तिमीलाई क्वेसन सोध्यो भने यसरी सम्झिने, किन स्पोन्जको शरीर कहिले पनि खुम्चिँदैन यसरी सोच त। मानौ यो पानीको पाइप हो, सुन भाइ, पानीको पाइप हो। अब यो पाइपमा हमेसा पानी बगिरहेको छ, अब तिमीले यो पाइपलाई कच्चाक्का पार्न त सक्दैनौ नि त, पानी बगिरहेको छ नि यो पाइपलाई तिमीले कच्चाक्का पार्न त सक्दैनौ। तर सपोज गर यो पानीको पाइपभित्र पानी छैन भने यो पाइपलाई तिमी थिच्छ त कच्चाक्का पार्न सकिन्छ नि त होइन। अब त्यसमा स्पोन्जको शरीर कहिले पनि खुम्चिँदैन, किन भन्दा किनभने स्पोन्जको शरीरमा कन्सट्यान्ट फ्लो अफ वाटर हुन्छ है, मतलब ओस्टियाबाट क्याभिटीमा पानी गइरहेको हुन्छ, त्यहाँ वाटर करेन्ट क्रिएट भइरहेको हुन्छ, वेस्ट वाटर निस्किरहेको हुन्छ, त छिर्ने निस्किने क्रम त चलिरहेको हुन्छ नि त, कन्सट्यान्ट फ्लो अफ वाटर त भइरहेको हुँदो रहेछ नि, तर उसको शरीर कहिले पनि खुम्चिँदैन है। अब तिमीलाई जाँचमा नि मैले यति पढाएँ नि होइन, अब तिमीलाई जाँचमा नि क्वेसन सोध्नु पर्यो भने कसरी सोध्छ तिमीलाई थाहा छ? एउटा दामी क्वेसन सुन त, क्वेसन सोध्नु पर्यो भने तिमीलाई कसरी सोध्न सक्छ भने यसरी क्या, हेर है, यतातिर हेर त, क्वेसन सोध्यो भने यसरी सोध्न सक्छ तिमीलाई। हेर त, यहाँ त कति दामी क्वेसन छ। सेल्स which create है, पहिला सुन है भाइ, मैले बोलेको सुन है, सेल्स which create है, which create water current है, करेन्ट एन्ड इन्जेस्ट है, इन्जेस्ट फुड के अरे भाइ,
सर। ब्लर देखिया सर। थोरै ब्लर देखिया।
सबैको स्क्रिनमा त्यही देखिरहेछ,
ठिक देख्छ।
ठिक छ सर।
ब्लर आइरहेछ।
मोटो भएर धेरै त्यो मोटो भयो क्या, अलिक पातलो गर्न त्यो पेन।
ठिक छ सर।
ठिक छ सर, यो पनि।
हेर त अब ल सुन, पातलो के पातलो गर्नु भाइ, ल सुन त, सेल्स which तिम्रो नेट स्लो होला क्या भाइ, which create water current and ingest food in sponge by.
अब क्लियर देखियो सर।
ल भन, अब यस्तो क्वेसन सोध्यो भने मानौ यो राइट एन्सर हो भने के हुन्छ होला भन त। ल भन त, cells which create water current and ingest food in sponge by भनेर सोध्यो भने ल भन त एन्सर के हुन्छ होला? मानौ यो राइट एन्सर हो भने यहाँ के हुन्छ होला?
कोएनोसाइट।
कोइनोसाइट।
कोएनोसाइट हुन्छ। यस है, यहाँ पक्कै पनि के हुन्छ?
कोइनोसाइट।
कोएनोसाइट्स हुन्छ। र मैले हिजो तिमीलाई भने नि भाइ, पोर पोलार सेल्स है, जे पनि राख्न सक्छ, तर तिमीलाई फ्लाजेलेटेड सेल्स चाहिँ राख्दैन है भाइ, पोर फ्लाजेलेटेड सेल हो नि त, राख्दैन, किनभने फ्लाजेला राख्यो भने यहाँ क्रिएटको कुरा आइहाल्छ क्या, त्यहाँ डाइरेक्टवाला कहिले पनि क्वेसन सोध्दैन है। कोइनोसाइट ओर पोलार सेल राख्न सक्छ। अब सुन है भाइ, अब जुन कुरो मैले पढाउन गएको छु नि भाइ, त्यो झन् इम्पोर्टेन्ट कुरो छ, जुन इम्पोर्टेन्ट कुरो झन् अब आउँदैछन् है, यस्ता भयो स्पेसिफिक क्यारेक्टरहरू अब झन् आउँदैछन् है। अब सुन है, अब यतातिर हेर्दा यहाँ रे भाइ, यो बाहिर पिनाकोसाइट छ। यहाँ रे भाइ, यो बाहिर पिनाको सरी पिनाकोडम भन, यो बाहिरको लेयर पिनाकोडम छ। यहाँ रे पिनाकोडम है, बाहिर पिनाकोडम लेयर छ। हिजो हामीले पढ्यौँ नि भाइ, यो भित्र कोएनोडम छ। यहाँ रे भाइ, यो भित्र कोएनोडम छ, ठिक छ भाइ, कोएनोडम छ। अब यो कोएनोडममा यहाँ फ्लाजेला भएका कोएनोसाइट सेलहरू छन्, हेर त यहाँ है, यो कोएनोसाइट सेलहरू पनि होइन। अब हेर है, अनि यो क्याभिटीको नाम के रे भाइ? स्पोन्जोसेल हो होइन, यो क्याभिटीको नाम स्पोन्जोसेल हो, ठिक छ। र हिजो मैले तिमीलाई पढाएको थिएँ नि भाइ, स्पोन्जोसेल क्याभिटीलाई कसले लाइन गर्छ भन्दा त एन्सर कोइनोसाइट थाहा भयो। हेर त है, स्पोन्जोसेललाई कसले लाइन गर्छ भन्दा त कोइनोसाइट हो नि त होइन। हेर त, यसको नाम कोइनोसाइट हो। अब यहाँ है, यसको नाम कोइनोसाइट हो। अब तिमी मलाई भन्न सक्छौ भाइ, यो बाहिर पिनाकोडम छ, भित्र कोइनोडम छ नि होइन। अब यो बिच देखो भाइ, यो बिचको ठाउँ देख्यौ, जस्तो कि हेर न, यो बडीमा हेर त, हिजो तिमीलाई मैले फोटो बनाएको थिएँ नि, हेर त, यो स्पोन्ज छ होइन। अब यहाँ हेर है, यो बाहिर पिनाकोडम छ अनि भित्र कोइनोडम छ भने अब यो बिचमा के छ त? यहाँ त भाइ, यो बिचमा के छ त? हो, यो कुरा छ नि भाइ। अब यो बिचमा के छ भनेको जो सवाल छ नि भाइ, यो पिनाकोडम र कोइनोडमको बिचमा यहाँ के पाइन्छ तिमीलाई थाहा छ भाइ? यहाँ जिलाटिनियस है, यहाँ जिलाटिनियस के हुन्छ? म्याट्रिक्स हुन्छ, थाहा छ भाइ? त्यो जिलाटिनियस जो म्याट्रिक्स छ नि भाइ, त्यो म्याट्रिक्सलाई तिमी कल के भन्छ? यसलाई मेजेनकाइम भन्छ क्या है। त्यो जिलाटिनियस म्याट्रिक्सलाई के भन्छ? मेजेनकाइम ओर मेजोहाइयल भन्छ क्या है। त्यसलाई तिमी के भन्छौ? मेजेनकाइम ओर के भन्छ? मेजोहाइयल भन्छ क्या। र तिमीलाई एउटा कुरो थाहा छ भाइ, जग्गा ठाउँ पनि पढेर बस्छ है भाइ, जग्गा ठाउँहरू हुन्छ नि त्यो पनि पढेर बस्छ। जस्तो कि पिनाकोसाइट पोरोसाइट कहाँ छ भन्दा पिनाकोडममा छ, कोइनोसाइट कहाँ छ भन्दा कोइनोसाइटमा छ, अब कोइनोडममा छ, कोइनोसाइट कहाँ छ? कोइनोडममा छ है। त मेजेनकाइम कहाँ छ भनेर सोध्यो भने चाहिँ पिनाकोडम र कोइनोडमको बिचमा छ भन्नु पर्यो है। यो जग्गा ठाउँहरू पनि तिमीलाई अब जग्गा ठाउँहरू पनि आउँदैन भनेर विद्यार्थी पढ्न छोडिदिन्छ, तर नसोचेको तिमीलाई थाहा छैन, म पनि त विद्यार्थी भएर आएको हो नि त, म पनि त विद्यार्थी भएर आएको हो। अब मैले पनि त आइएससी बिएससी एमएससी डिग्री गर्दै म पनि आएको होइन। अब मैले चाहिँ ला त्यो आउँदैन होला है भनेर म परीक्षाको लागि छोडिदिन्थेँ, जाँचमा त्यही क्वेसन भनेर आइदिन्थ्यो है। तर तिमी त्यस्तो नगर, साना साना तोरीको दानो जस्तो कुरालाई पनि निहालेर पढ, केलाएर पढ। कुनै पनि चिज कुनै पनि टपिकलाई स्केप गर्न तिमी पाउँदैनौ, किनभने यो अब्जेक्टिभ टाइप हो र जहाँबाट पनि क्वेसन निकालिदिन सक्छ। भनेको जहाँबाट भन्ने बित्तिकै फेरि आकाशबाट पतालबाट भन्न खोजेको होइन, सिलेबसबाटै जहाँबाट पनि क्वेसन निकालिदिन सक्छ। तर सबै कुरालाई चाहिँ नछोडिकन टक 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 निहालेर पढ, एकचोटि याद गर, भयो घोकिरहनु पर्दैन क्या। मेजेनकाइम बिचको लेयरमा छ, सक्यो है। अब राति 12 बजे उठेर पनि ए मेजेनकाइम पिनाकोडम र कोनोडमको बिचमा मेजेनकाइम छ भनेर घोकिरहनु पर्दैन, दुवै लेयरको बिचमा छ, सक्यो है। अब सुन त, अब यो जुन मेजेनकाइम छ नि होइन, हो यो मेजेनकाइममा के पाइन्छ त होइन, यो जेलीमा त्यही उसको लागि के छ त है, यो मेजेनकाइम जेलीमा के छ भने नि हेर त, यहाँ नि यस्तो अमिबा है, अमिबा जस्तो इरेगुलर है, जो सेप इरेगुलर सेप भएका यहाँ चाहिँ सेलहरू हुन्छन् क्या है मेजेनकाइममा। र थाहा छ भाइ, त्यो सेललाई तिमी कल के भन्छौ? यसलाई अमिबो, यसलाई के भन्छ? साइट। हेर त भाइ हेर, अझ एउटा सेलको नाम थपियो अमिबोसाइट। सम्झिने, अमिबोसाइट कहाँ छ भनेर सोध्यो भने मेजेनकाइममा छ भन्नु पर्यो, सेल हो। पिनाकोसाइट पोरोसाइट कहाँ छ? पिनाकोडममा छ भन्नु पर्यो। कोइनोसाइट कहाँ छ है? कोइनोडममा छ भन्नु पर्यो। अब यो जुन एमिबोसाइट छ नि होइन, यो अमिबोसाइट भनेको यो स्पोन्जको लागि यसलाई वान्डरिङ, यसलाई के भन्छ? सेल्स भन्छ। बुझ्यो भाइ? यो स्पोन्जको लागि के हो? वान्डरिङ सेल हो। तपाईँलाई त वान्डरिङको अर्थ के हो भाइ? तपाईँलाई त वान्डरिङको अर्थ के हुन्छ यसमा? के अरे भाइ?
घुमिराख्नेवाला।
घुमिराख्ने क्या। हेर त यो, हेर न, यो अमिबोसाइटमा हेर त, यो अमिबोसाइटमा देखो नि, हेर त, हेर नि, हेर त, यो फिङ्गर जस्तो देख्यौ हो, यो सिउडोपोडिया हो। यो सेलमा देख्यौ, यो फिङ्गर जस्तो प्रोजेक्सन देख्यौ हो, यो सिउडोपोडिया हो। अब यो सिउडोपोडियाको हेल्पबाट ऊ मेजेनकाइममा के गर्छ? फ्रिली मुभ गर्न सक्छ नि त है। तर अमिबोसाइटलाई वान्डरिङको अर्थ हुन्छ डुलन्ते, घुमुवा है, मेजेनकाइममा फ्रिली फ्लोट गर्न सक्ने, मुभ गर्न सक्ने भनेर वान्डरिङ त्यसलाई भनेको क्या। एमिबोसाइटमा सिउडोपोडिया हुन्छ, सिउडोपोडियाको कारणले गर्दा ऊ मेजेनकाइममा फ्रिली मुभ गर्न सक्छ घुम्न सक्छ वरिपरि मेजेन्काइमा, that's why यसलाई तिमीले वान्डरिङ सेल भन्दो रहेछौ। अब यहाँ भाइ, अब एउटा कुरो सुन है भाइ, अब एउटा कुरो सुन त, सुन है। मैले कुनै काम गरेँ, एकछिनको लागि सम्झ, म र हरि एकदम मिल्ने साथी छौँ क्या, एकछिनको लागि सम्झ, सुन त, म र हरि चाहिँ मिल्ने साथी छौँ क्या। कुनै काम मैले गरेँ, मैले भन्न खोजेको म र हरि एकदम सँगै एउटै सब्जेक्ट पनि पढेको, हामी दुवैजना टिचर पनि हौँ। एकछिनको लागि सम्झ, मैले अर्थम आदि टपिक पढाइदिएँ, उसले अर्थम आदि टपिक सकाइदियो, मैले आदि टपिक अर्थम मैले सकाएँ, बाँकीको अर्थमा जे पढ्नु थियो नि होइन उसले सकाइदियो। हुन त मैले अर्थ मैले नै पढाइसकेँ होइन, मैले भन्न खोजेको मैले पढाइसकेको छु है। यहाँ चाहिँ रेकर्डेडमा हेर, क्लासिफिकेसन अर्थमको सबै कुरो मैले पढाइदिइसकेको छु। मैले बुझौ भाइ, मैले भन्न खोजेको बुझौ। कुनै टपिक मैले जस्तो कि कोडाटा मैले माछासम्म पढाइदिएँ है, मैले अब रेकर्डेडमा होला।
सर अर्थवर्मको नोट्स कहिले आउँछ?
नोट्स भनेको कस्तो नोट्स भाइ?
त्यो टपिक सकेपछि नोट्स दिन्छ भनेर भन्नुभएको थियो त।
नोट्सको भाइ मेरो पढाइ त नोट्स भन्दा नि बवाल छ नि भाइ, मेरो पढाइ त्यहाँ रेकर्डेड मेरोमा नोट्स भन्दा नि बवाल छ। ल सुन है, मेरो पढाइ
सर रेकर्डेडमा चाहिँ डाइजेस्टिभ सिस्टम आएकै छैन।
रेकर्डेडमा त्यो डाइजेस्टिभ सिस्टम भाइले बिर्स्यो होला हाल्न है, म भनिदिउँला एकछिनमा। मेरो नोट पढाइ नोट भन्दा नि खतरा छ। ल सुन है त, अब बुझिहाल्यौ तिमीले भनेको बुझौ। हरि र म जुलोजीबाट पढेका हौँ, मैले आदि पाइसेसम्म मैले पढाइदिएँ, बाँकीको उसले एम्फिबियादेखि सकाइदियो भन्न खोजेको मैले। अब हेर है, यो जुन कोइनोसाइट छ देखाउ, यो कोइनोसाइट देखाउ। अब यो कोइनोसाइटले भोमिट गर्छ है भाइ, यहाँ हेर भाइ, यो कोइनोसाइटको साइटोप्लाज्ममा फुड भ्याकुल छ, फुड भ्याकुलमा हाफ डाइजेस्टेड फुड छ होइन, त्यो फुड भ्याकुलभित्र त हाफ डाइजेस्टेड फुड छ नि त। अब यो कोइनोसाइटले भोमिट गर्छ, भोमिट सेलले भोमिट गर्ने त्यसलाई एक्जोसाइटोसिस भन्यो नि त होइन, सेलले भोमिट गर्ने त्यसलाई एक्जोसाइटोसिस भन्यो नि। अब कोइनोसाइटले भोमिट गर्दा के हुन्छ, अब त्यो फुड भ्याकुल मेजेन्काइमा रिलिज हुन्छ है। उसले भोमिट गरिदियो, सुन भाइ, कोइनोसाइटले फुड भ्याकुललाई के गरिदियो, मेजेन्काइमा भोमिट गरिदियो है। अब त्यो फुड भ्याकुल मेजेन्काइमा आयो।
सर अर्थवर्मको लास्टमा हामी नर्भस सिस्टम पढ्यो होइन?
अब के को हो भाइ?
अर्थवर्मको लास्टमा नर्भस सिस्टम पढ्यो होइन हामी लास्ट?
मैले भाइ सुन न, मैले अब आउने विद्यार्थीलाई मैले भनेको छु भाइ भन त, नडाटिकन त ल। मैले त्यो दिन 20 मिनट धेरै लिएको हो क्या क्लास, 20 मिनट धेरै क्लास लिएर डाइजेस्टिभ सिस्टम सकाएर म आएको हो कि भाइ भन त ल। अरूलाई सोध्छु म,
Yes sir, yes sir.
मैले अरूलाई सोध्छु, तिमी रेगुलर क्लासमा नआउने अनि भाइ यो पढाइ भएको छैन त्यो पढाइ भएको छैन भन्न पाउँछौ तिमी?
त्यो होइन कि लास्टमा नर्भस सिस्टम पढाइरहेको थियो हाम्रो भनेको के सर?
नर्भस सिस्टम पढाएर डाइजेस्टिभ सिस्टम पनि पढाएको, एलिमेन्टरी क्यानल डाइजेस्टिभ ग्ल्यान्ड पनि मैले अर्थमको पढाएको छु केटा है। अनि तिमी थिएनौ होला त्यो दिन,
अनि त्यसको रेकर्डेड भिडियो छैन त?
त्यही त म रेकर्डेड भिडियो हाल्न लगाइदिन्छु म सरलाई भाइलाई भनेको नि भाइ, बुझ्यो भाइ? ल लाइभ क्लासमा आउनु भाइ, रेकर्डेड त कतिले के गर्छ भने ए रेकर्डेड आइहाल्छ नि लाइभ किन आउनु है, म सुतेर बस्छु, त्यो होइन त बाबु। बिहानको समय फ्रेस पनि हुन्छ, बिहान बिहान फ्रेस पनि हुन्छ। हेर त म झन्डै 40 वर्षको उमेरको हुन आँटिसकेँ, बिहानै उठेर म नियममा पढाउन आउँछु। तिमी त भर्खर 10 के अरे 16 17 वर्ष 18 वर्ष पुग्यो होला होइन भाइ, अलिक एक्टिभ हुनुपर्छ के केटा।
बिचबाट लाइन गइहाल्छ सर, कुनै कुनै बेला।
लाइनको अचेल त लाइन कुलमान,
लाइनहरू गइहाल्छ कि बिचबाट कुनै बेला।
ल कुलमान घिसिङले लाइन अलिक कटाउनु भएको छ, त्यो लाइन जान दिनुहुन्न है। सुन न भाइ, बिहानै उठ, दिमाग पनि फ्रेस हुन्छ, पढ, अल्छी नगर्न, रेकर्डेड आइहाल्छ नि त। म किन लाइभ पढ्ने होइन क्या केटा, लाइभमा चाहिँ छुट्टै हुन्छ कि टिचरको हुबहु हेर्छौ, टक्क हातमा हेर्दा भाइ हात चलाएको हेर्छौ, यसरी फ्लाजेला चलाएको हेर्छौ, त्यो छुट्टै मजा आउँछ क्या भाइ। तर सकेसम्म उठ, फ्रेस हुन्छ है। ल ल अब सुन है, अब मैले अब बिचमा नबोला है भाइ, अब बिचमा नबोला। मैले के भने भन्दा कोइनोसाइटमा एक्जोसाइटोसिस हुन्छ, मतलब यसले कोइनोसाइटले भोमिट गर्छ, भोमिट गर्दाखेरि अब त्यो फुड भ्याकुल छ नि, साइटोप्लाजमको फुड भ्याकुल, यो चाहिँ मेजेन्काइमा रिलिज हुन्छ है। मेजेन्काइमा रिलिज भएको फुड भ्याकुललाई यो अमिबोसाइटको सिउडोपोडिया देखाउ, सिउडोपोडिया हो, यसले क्याप्चर गर्छ क्या, अनि यसले खाइदिन्छ, फुड भ्याकुल खाइदिन्छ। अघिसम्म कोइनोसाइटभित्र फुड भ्याकुल थियो, पछि त्यो फुड भ्याकुल कोइनोसाइटले भोमिट गर्दा मेजेन्काइमा आयो। अब त्यो फुड भ्याकुललाई अमिबोसाइटको सिउडोपोडियाले क्याप्चर गर्यो र भन त अब त्यो फुड भ्याकुलले कसले खायो भन्दा अमिबोसाइटले खायो र बाँकी डाइजेसन अमिबोसाइटमा हुन्छ। बुझ्यो भाइ? मैले भने नि आदि जुलोजी मैले पढाएँ, आदि जुलोजी हरिले पढायो भने जस्तै यहाँ पार्टी डाइजेसन कोइनोसाइटले गर्यो, बाँकीको डाइजेसन कहाँ खत्तम भयो? एमिबोसाइटमा खत्तम भयो। तर सक्यो।
पार्टली कोइनोसाइटले गरो, बाँकीको डाइजेसन अमिबोसाइटले खतम गरो। त अब यो पढाइबाट तिमीलाई थाहा भयो कि भाइ, हेर त मेरो भाइ, हेर त यो पढाइबाट तिमीलाई थाहा भयो कि यो स्पोन्जमा डाइजेसन भनेको सुन है भाइ, पार्टली इन कोइनोसाइटमा भयो है, कोइनोसाइटमा भयो है, then complete in है। त कहाँ गएर कम्प्लिट भयो भन्दा इन एमिबोसाइटमा। अब म तिमीलाई एउटा खतरा क्वेसन सोध्छु है भाइ, एउटा खतरा क्वेसन सोध्छु र त, पार्टली इन कोइनोसाइटमा then complete in कहाँ भन्दा एमिबोसाइटमा। अब म तिमीलाई एउटा खतरा क्वेसन सोध्छु है, मलाई एन्सर दो त, एकदम कमन इन्ट्रान्समा सोध्ने खालको क्वेसन है। करेक्ट एबाउट यहाँ है डाइजेसन इन स्पोन्ज है, correct about digestion in sponge. र सुन है भाइ, र मसँग जो पहिला पढ्नु भएको छ नि उहाँले चाहिँ नबोल्नु होला, एकदम नयाँ विद्यार्थी हाम्रा केटाकेटीहरू उत्साह जाँच जोस जाँगर भएका केटाकेटीले एन्सर दिनु होला है। हुन त सबैजना जाँगर नै छ होइन, तर मैले भनेको खोजेको मेरो काहीँ क्लास लिनुभएको छ, पुरानो विद्यार्थी हुनुहुन्छ भने उहाँले चाहिँ प्लिज नबोल्नु होला, फ्रेसर विद्यालय हामीले साथ दिउँ है। ल अब हेर, मैले अप्सन एमा इन्ट्रा सेलुलर ओन्ली भने है, मैले अर्को अप्सनमा एक्स्ट्रा सेलुलर ओन्ली भने है। सीमा मैले तिमीलाई फर्स्ट एक्स्ट्रा सेलुलर है, सेलुलर then followed by है, then followed by के भन्छ इन्ट्रासेलुलर है, then followed by intracellular है। र डीमा उल्टो है भाइ, उल्टो फर्स्ट इन्ट्रा सेलुलर है, cellular THEN then followed by के भन्छ एक्स्ट्रा के भन्छ सेलुलर। र बताउ त एन्सर के होला? एकदम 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 जोस जाँगर भएका विद्यार्थी एकदम।
सी।
र एकजना नानीले भनिन् सी, अरूले भनिदिनुहोस् त म हेर्छु। एकजना नानीले भनिन् सी, अरूले भनिदिनुहोस्।
ए।
भाइले ए भने, फेरि एन्सरै फरक आयो केटाकेटी हो।
ए।
यादव विकासले पनि सी भने, सजितले ए भने,
A intracellular.
ल अब
A.
C.
संस्कृतिले ए भनिन्।
ए।
ल ठिक छ, ल अब चुप लाग्यो।
A. A.
ल ल ल ल ल यादव सेरिना, सेरिना यादवले सी भनिन्। ल अब सबले सुन त यहाँ हेर है, अब तिमीलाई एउटा काम गर्छु, सुन न, एउटा काम गर्छु। यो इन्ट्रासेलुलर एक्स्ट्रा सेलुलर भन्छ नि होइन, जसको डाइजेसन विथिन सेल हुन्छ त्यो इन्ट्रा हुन्छ क्या, जसको डाइजेसन विथिन सेल छ नि त्यो इन्ट्रा हो क्या। तर जसको डाइजेसन आउटसाइड the sale भनेको that is alimentary canal or digestive ट्र्याकतिर छ भने त्यो चाहिँ एक्स्ट्रा हुन्छ क्या। जसको डाइजेसन विथिन सेल भयो त्यो इन्ट्रा भयो, तर जसको डाइजेसन आउटसाइड the sale भनेको that is alimentary canal or digestive ट्र्याकतिर हुन्छ भने त्यो चाहिँ एक्स्ट्रा हुन्छ क्या। अब तिमी हेर, अब सुन है, अब तिमी हेर, हेर पार्टली कोइनोसाइटभित्र भयो ठिक छ, बाँकीको खतम गरिदियो एमिबोसाइटले। त भन्नु त सेलको स्पोन्जको डाइजेसन कहाँ मात्र भइरहेछ होला भन्नु त ल, पार्टली कोइनोसाइटभित्र, बाँकीको डाइजेसन खतम गरिदियो एमिबोसाइटभित्र।
Within cell.
त भन त कोइनोसाइट पनि सेल हो, एमिबोसाइट पनि सेल हो, त स्पोन्जको डाइजेसन सेलमा नै भइरहेछ, विथिन सेल नै भइरहेछ। That's why answer के हुन्छ इन्ट्रा। अब बुझौ कोही नानी हो जसले एक्स्ट्रा सी भन्यौ नि, बुझौ अब विकास यादव, विकास यादव सेरिना बुझौ अब, बुझौ नानी बुझौ, सबले बुझौ नि।
Yes, sir.
डाइजेसन पार्टली इन कोइनोसाइटले है, बाँकीको कसले एमिबोसाइटले। त कोइनोसाइट पनि सेल हो, एमिबोसाइट पनि सेल हो, त स्पोन्जको डाइजेसन कहाँ मात्र विथिन कहाँ मात्र भइरहेछ सेलभित्र। That's why call के भन्छ इन्ट्रा भन्छ। र दिमागमा के छाप भने यहाँ है, तिमीलाई अब यस्ता जाबो क्वेसनमा अबदेखि एन्सर चाहिँ गल्ती नगर्न तिमी पाउँदैनौ। अबदेखि यस्ता क्वेसनमा एन्सर गल्ती नगर। यहाँ अब मैले बोलेको सुन ल, फाइलम प्रोटोजोआ र फाइलम पोरिफेरा, प्रोटोजोआ र फाइलम पोरिफेरामा डाइजेसन इन्ट्रा सेलुलर ओन्ली, प्रोटोजोआ र पोरिफेरामा इन्ट्रा सेलुलर ओन्ली। फाइलम सिलेन्टरेटामा first extra cellular then followed by intra. यो जुन छ नि first extra then followed by intra छ नि, यो चाहिँ फाइलम सिलेन्टरेटामा हुन्छ है। फाइलम सिलेन्टरेटामा चाहिँ first extra then followed by के हुन्छ इन्ट्रा हुन्छ। र बाँकी भएको प्लेटिहेल्मिन्थिस यहाँ है, बाँकी भएको प्लेटिहेल्मिन्थिसदेखि अप टु कोर्डाटा छ नि होइन, यहाँ एक्स्ट्रा सेलुलर मात्र हुन्छ है, एक्स्ट्रा सेलुलर डाइजेसन ओन्ली हुन्छ। त प्रोटोजोआ पोरिफेरा इन्ट्रा भयो, Coelenterata first extra then followed by intra, बाँकी भएको प्लेटिहेल्मिन्थेसदेखि कोर्डाटासम्म के हुन्छ? एक्स्ट्रा सेलुलर ओन्ली हुन्छ। त यो छ नि अप्सन डी को, यो क्वेसन बनाउने मान्छेले मिलाएको मात्रै हो, यो कुनै पनि फाइलामा छैन भाइ, बुझ्यो भाइ? यो फर्स्ट इन्ट्रा then extra भन्छन्, यो क्वेसन बनाउने मान्छेले मिलाएको मात्रै हो, यो डाइजेसन कुनै पनि फाइलामा छैन। त सुन है, अब यस्ता क्वेसन आजदेखि गल्ती नगर्ने। अनि अब हेर, अझ एउटा तरिकाले म क्वेसन सोध्छु है। तिमीलाई क्वेसनले के सोधेको छ भने स्पन्जमा डाइजेसन कहाँ हुन्छ होइन? तिमीले पढेको अमिबोसाइटभित्र, तिमीले पढेको बाँकी कोइनोसाइटभित्र, अब डाइजेसन कहाँ हुन्छ भनेर सोध्यो। तिमीले पढेको एन्सर त कोइनोसाइट छैन, एमिबोसाइट पनि छैन भने त्यतिखेर अप्सनमा के राख्छ भाइ? ल भन त ल, भनेको क्वेसन बुझ्यो नि मैले दिएको।
स्पोन्जोसिल र मेजेनकाइम।
अहिले म के अरे के अरे के अरे भाइ, के अरे केटा,
स्पोन्जोसिल र मेजेनकाइम।
अहिले म तिम्रो कान तान्छु,
ट्रोपोसाइट।
तिम्रो म कान तान्छु अहिले। कसले भन्यो टोपोसाइट? टोपोसाइटको काम फुडलाई सर्कुलेट गर्ने हुन्छ, टोपोसाइटको काम फुडलाई सर्कुलेट गर्ने हुन्छ, करेक्सन गर है। र मैले बोलेको सुन भाइ, मैले बोलेको सुन त, यदि तिमीलाई क्वेसन सोध्यो डाइजेसन कहाँ हुन्छ, कोइनोसाइट त्यो पनि अप्सनमा छैन, एमिबोसाइट पनि अप्सनमा छैन भने त्यतिखेर अप्सनमा के राख्छ? फुड भ्याकुल राख्छ। बुझ्यो? अब सबैलाई क्लियर भयो?
Yes sir.
Sale छैन भने फुड भ्याकुल राख्छ, फुड भ्याकुल not trophocyte. ट्रोफोसाइटको काम हुन्छ, ट्रोफोसाइट अलिकछिनमा आउँछ है त्यो पढ्ने पनि। ट्रोफोसाइटको काम हुन्छ जसले न्युली फर्म सेल्स अथवा नन फिडिङ सेल्सहरूमा फुडलाई सर्कुलेट गर्ने काम गर्छ है। त्यो भनेको खाद्यलाई, खानालाई सञ्चार गर्ने मन्त्री हो। ट्रोफोसाइट भनेको फुडलाई बाँड्ने मन्त्री हो। ल सुन न भाइ, ल अलि आउँछ पालो, ल सुन है। त मैले भन्न खोजेको स्पन्जको डाइजेसन विथिन सेल हो। अब सेलको नामै छैन भने भाइ, अमिबोसाइट कोइनोसाइट केही नामै छैन भने तेरो अप्सनमा फुड भ्याकुल राखेको हुन्छ है। यो कुरो याद गर है। ल अब सुन है, अब के हुन्छ सुन है भाइ। अब यहाँ है, अब म तिमीलाई के गर्छु भने नि, यहाँ मैले अमिबोसाइट झिकेँ होइन भाइ, मेजेनकाइमको अमिबोसाइट झिकेँ होइन, मैले एउटा अमिबोसाइट झिकेँ। अब एउटा काम गर, तिमीले अलिअलि राजनीतिक बुझ्छौ भाइ, अलिअलि राजनीतिक बुझ्छौ कि बुझ्दैनौ? बुझ्छौ नि, अलिअलि राजनीति त बुझ्छौ नि होइन?
पुरै बुझ्छु।
ल भन त, अहिले नेपालको प्रधानमन्त्री को हुनुहुन्छ? अहिले नेपालको यस केपी शर्मा, यस।
केपी शर्मा ओली। केपी शर्मा ओली।
अब के अहिले नेपालको प्रधानमन्त्री त केपी शर्मा ओली हुनुहुन्छ नि होइन? अब सोच त, अब प्रधानमन्त्रीले सरकारको सबै काम एक्लै हाँक्न त सक्नुहुन्न नि त होइन? त्यही भएर प्रधानमन्त्रीले के गर्नुहुन्छ तिमीलाई थाहा छ? सरकारी काम बाँडिदिनुहुन्छ। कसरी? मन्त्री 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 नियुक्ति गरेर क्या, हो किन भन्ला है त? त्यो मैले भनेको बुझ्नु नि, प्रधानमन्त्रीले सबै काम सरकारी काम एक्लै गर्न सक्नु भएन, उहाँले सरकारको काम बाँडिदिनु भयो कसरी भन्दा मन्त्री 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 नियुक्ति गरेर। जस्तो कि रक्षा मन्त्रीले आफ्नै काम हेर्नुहुन्छ, गृहमन्त्रीले आफ्नै काम हेर्नुहुन्छ होइन, स्वास्थ्य मन्त्रीले आफ्नै काम हेर्नुहुन्छ। ल भन त, तिमी त पनि त त्यही मेडिकलको लागि भेटिरहेको छौ नि त, अहिले स्वास्थ्य मन्त्री को हुनुहुन्छ भन त ल, अहिलेको स्वास्थ्य मन्त्री को भन त ल, ल भन त ल, थाहा छैन तिमीलाई।
के चाहिँ
तिमी कुवाको भ्या, तिमी कुवा को अरे भाइ?
कमाल नेपाल।
मेरो बुवा अरे। ल सुन है, ल सुन है, ल अब सुन है, ल अब हेर, जसले म एउटा मैले भन्न खोजेको भाइ सुन, मैले भन्न खोजेको पढ्नु पनि पर्यो, मजाले पढ्नु पनि पर्यो नि, अलिकति आउट नलेजहरू पनि हुनु पर्यो क्या है, अलिकति आउट नलेजहरू पनि राख, विदेश देश विदेशमा के भएर छ त्यो पनि याद गर होइन।
कमाल।
अनि अब मैले अघि भन्न खोजेको बुझौँ नि होइन, मैले अघि जे कुरा भने नि भन्न बुझौँ नि होइन, प्रधानमन्त्रीले सबै सरकारी काम एक्लै हाँक्न सक्नु भएन, उहाँले सरकारको काम बाँडिदिनु भयो कसरी भन्दा मन्त्री मन्त्री मन्त्रीहरू नियुक्ति गरेर। अब यो अमिबोसाइट छ नि भाइ, देखो मेजेनकाइमको अमिबोसाइट छ नि भाइ, यो अमिबोसाइटले पनि स्पन्जमा भाइटल रोल प्ले गर्छ क्या, अमिबोसाइटले स्पन्जमा भाइटल रोल प्ले गर्छ। अब भाइटल रोल प्ले गर्नको लागि अमिबोसाइट के हुन्छ, अरू टाइप्सका सेलहरूमा छुट्टिन्छ क्या। अब अमिबोसाइट छुटेर बनेको कुनै सेलले कलर दिन्छ स्पन्जमा, अमिबोसाइट छुटेर बनेको कुनै सेलले के गर्छ भन्दा फुडलाई सर्कुलेट गर्छ। अघि एकजना भाइले टोपोसाइट भन्यो नि भाइ, त्यो टोपोसाइट भनेको एमिबोसाइटकै टाइप हो क्या है।
त मैले भन्न खोजेको अमिबोसाइटले स्पन्जमा भाइटल रोल प्ले गर्छ र त्यो भाइटल रोल प्ले गर्नको लागि अमिबोसाइट अब अरू टाइपहरूको सेलमा छुटिँदो रहेछ। र अमिबोसाइट छुटेर बनेको कुनै सेलले कलर दियो, कुनै सेलले फुडलाई ट्रान्सपोर्ट गर्यो, कुनै सेलले के गर्यो भन्दा ग्यामेट फर्मेसन गर्यो है, कुनै सेलले हड्डी स्पाइकुल्स बनाइदियो, बुझ्नु भाइ, कुनै सेलले फुडलाई स्टोर गरेर राख्यो, कुनै सेलले स्टिकी सब्सटेन्स सेक्रेसन गरेर स्पोन्जलाई सबस्ट्राटामा टसायो। त भन भाइ, अब हामीले के पढ्नु पर्दो रहेछ? अमिबोसाइटको टाइप्स पढ्नु पर्दो रहेछ। बुझ्यो भाइ? एकदम क्लियर? यहाँसम्म क्लियर छौ? यहाँसम्म बबाल बुझिरहेको छौ केटाकेटी हो?
Yes sir.
यहाँसम्म एकदम यस त यस।
Yes, sir.
अब हामीले अमिबोसाइटको टाइप्स पढ्नु पर्दो रहेछ क्या। अब विद्यार्थी मलाई के भन्छ, कमल सर राम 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 राम, कति धेरै सेल हुँदो रहेछ है पोरिफेरामा। त हेर त, त्यसले अहिलेसम्म नाम पढेको रहेन, पिनाकोसाइट पोरोसाइट पिनाकोडममा छ होइन भाइ, कोइनोसाइट कोइनोडममा छ, मेजेनकाइममा अमिबोसाइट छ। अब त्यो अमिबोसाइटको हामीले टाइप्स पढ्नु पर्दो रहेछ। त पढ है भाइ, एउटा कुरो भन्छु मैले, भन्छु हेर त, एउटा पढ है, नपढ्दा अमिबोसाइटबाट क्वेसन टाइप्सबाट क्वेसन नआउने भए त पहिला पहिला जाँचमा आएको क्वेसन हेर त ल भाइ, रिसेन्टली हेर त भाइ है, हेर त ल, हेर त जाँचमा आएका क्वेसन हेर त भाइ, आएको छ कि छैन? ल सुन है, एकदम मजाले आएको छ। जस्तो कि गेमुल हुन्छ नि, गेमुल कुन सेल एग्रिगेट भएर बन्छ भनेर सोधेको छ है, बुझ्नु नि भाइ, कुन सेल एग्रिगेट भएर बनेको छ। पोरिफेराको हड्डीको नाम स्पाइकुल हो, त्यो स्पाइकुल फर्मिङ सेलको नाम स्पोन्जमा के हो भनेर क्वेसन सोधेको छ। त हामीले अमिबोसाइटको टाइप्स पनि पढ्नुपर्छ र त्यो टाइप्स कसरी सम्झ, यसरी सम्झ है भाइ, एउटा निमोनिक्स दिन्छु, यसरी सम्झ, चन्द्र मोहन शर्मा। हेर त भाइ, अमिबोसाइटको टाइप्स पढ्ने चन्द्र मोहन शर्मा कसरी भन्दा एटिपिजिजी, हेर त चन्द्र मोहन शर्मा एटिपिजिजी। ल भन त भाइ, मैले कतिवटा टाइपको सेल भन्छु तिमीलाई थाहा छ? 10वटा। यस्तो हुन्छ है, सीबाट नाम गरेका दुईटा सेल हुन्छन्, टीबाट नाम गरेका दुईटा सेल हुन्छन्। त अमिबोसाइटमा टोटल कतिवटा टाइपको सेलहरू हुँदो रहेछन्? 10वटा टाइपको हुँदो रहेछन् क्या। अब विद्यार्थी मसँग रिसाउँछन् क्या, राम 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 कमल सर, मलाई त्यो पिनाकोडमको पिनाकोसाइट पोरोसाइट, कोइनोडमको कोइनोसाइट सेल सम्झिन मलाई गाह्रो परिसक्यो, तपाईँले अझै 10वटा सेल थपिदिनु भयो भनेर विद्यार्थीले मसँग रिसाउँछन् क्या। ए भाइ, स्पन्ज मैले जन्माएको हो त, केटाकेटी हो, स्पन्ज मैले जन्माएको हो त, मसँग रिसाएर भयो त भएन नि त भाइ। अब तर तिमी या सुन भाइ, तिमी दिमागमा राख, अमिबोसाइटमा 10वटा त के लाखौँ भए पनि भाइ म बुझाउन सक्छु तिमीलाई, मेरो यति कन्फिडेन्स छ।
उडिसाको।
10वटा त केही होइन भाइ, लाखौँ टाइपको सेल भए पनि म तिमीलाई बुझाउन सक्छु, किनभने म फाइलमको किरा हो भाइ, यति मलाई थाहा छ है। अब त्यो अब एउटा काम गर्ने कसरी भन्दा नि भाइ, अमिबोसाइट सम्झिने, उहाँलाई चाहिँ प्रधानमन्त्री भनेर सम्झिने होइन, अनि जति पनि हामीले सेलको टाइप पढ्छौँ नि, यो चाहिँ मन्त्रीहरू भनेर सम्झिने है। अब यिनीहरूको नाम दिउँ है। अब दुईटा सी छ भाइ है भाइ, एउटा सीबाट क्रोमोसाइट्स हुन्छ है, हेर त क्रोमोसाइट्स है, अर्को सीबाट कोलेनसाइट्स है, अर्को सीबाट कोलेनसाइट्स है, ओर लोफोसाइट्स भन्छ। भन्नु त सीको कोटा सिद्धियो होइन, सीबाट क्रोमोसाइट्स र कोलेनसाइट, यहाँ चाहिँ लोफोसाइट झुन्डेको छ है, कोलेनसाइट ओर लोफोसाइट। अनि हेर न यमबाट मायोसाइट्स भन्छ, हेर भाइ यमबाट मायोसाइट्स भन्छ क्या, मायोसाइट्स भन्छ, यमबाट मायोसाइट्स भन्छ। अनि हेर न भाइ, अनि यस छ नि भाइ, यसबाट स्क्लेरोसाइट भन्छ, हेर त यसबाट स्क्लेरोसाइट है। अनि हेर न, अनि ए भन्छ नि भाइ, एबाट आर्कियोसाइट, हेर त एबाट आर्कियोसाइट्स भन्छ, हेर त एबाट आर्कियोसाइट्स भन्छ। अनि हेर न, अनि दुईटा टी छ नि होइन, तब त एउटा टीबाट के आउँछ होला, एकचोटि तिमीले कमन इन्ट्रान्सको लागि त पढ्यौ होला, तब त दुईटा टीमा एउटा टीबाट यस तिमीले त है, एउटा टीबाट चाहिँ थेसोसाइट्स हुन्छ होइन भाइ, थेसोसाइट्स हुन्छ।
ट्रोपोसाइट। केसोसाइट।
र अर्को टी छ नि होइन, अर्को टीबाट चाहिँ टोपोसाइट्स हुन्छ होइन, अर्को टीबाट चाहिँ ट्रोपोसाइट्स हुन्छ क्या है, ट्रोपोसाइट्स हुन्छ। अनि हेर त भाइ, अनि हेर न, अनि पी भन्छ नि, त्यो पीबाट फ्यागोसाइट्स भन्छ क्या, हेर त त्यो पीबाट फ्यागोसाइट्स भन्छ है, फ्यागोसाइट्स भन्छ। अनि दुईटा जी छ नि होइन, एउटा जीबाट चाहिँ जर्म ओर सेक्सेल्स भन्छ होइन, जर्म ओर सेक्सेल भन्छ। ल भन अर्को जीबाट लास्टमा 10वटा टाइममा, ल भन त लास्टमा एउटा अर्को जीबाट चाहिँ Gland cell, yes. अर्को जीबाट चाहिँ GLAND के भन्छ? ग्ल्यान्ड सेल है। त तिमीले आजबाट कसरी पढ भने नि भाइ, यसरी पढ ल, म तिमीलाई सिकाउँछु। अमिबोसाइटलाई बुझ्नको लागि प्रधानमन्त्री भन होइन, हामीले जति पनि सेलहरू पढ्छौँ नि भाइ, त्यसको टाइपहरू, त्यसलाई चाहिँ मन्त्रीहरू भनेर सम्झिने क्या है। अब तिमीले भरे समाचार लाऊ, हाम्रो समाचारमा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई देखायो भने ऊ स्पन्जको अमिबोसाइट आउनुभयो भनेर दिमागमा राखिहाल्ने क्या भाइ। ट्याक्क हेर्दा ठ्याक्क प्रधानमन्त्रीको फोटो देखाउने बित्तिकै, भिडियो आउने बित्तिकै ऊ हाम्रो सम्माननीय प्रधानमन्त्री अमिबोसाइट आउनुभयो भनेर सम्झिने है। ल, अनि एउटा कुरो सुन है भाइ, अब एउटा काम गर, यो मैले 10वटा टाइपको सेल लेखाएँ नि भाइ, सुन त, नाम एकचोटि हेर, कन्फिडेन्ट बढेर जान्छ। नाम हेऱ्यौ भने पनि कन्फिडेन्ट बढ्छ क्या भाइ, छोड्यौ भने त बर्बादी हुन्छौ तिमी होइन, तर नाम हेऱ्यौ भने पनि तिमीलाई कन्फिडेन्ट बढेर जान्छ नि। अब हेर न, यो सेलमध्ये हेर न, chromo, collen, myo, sclero, archaeo, theso, tropho, phago, germ, gland भन्छ नि। यो काहीँ न काहीँ तिमीले के गर भने अहिले बिर्सेला भाइ, यो सेलको टाइप अहिले बिर्सेला, तर भाइ 1-1.5 महिना पछाडि, 4 महिना पछाडि, 5 महिना पछाडि है, भरे अथवा भोलि काहीँ न काहीँ क्वेसन प्र्याक्टिस गर्दा मायोसाइट झुन्डेको छ नि तिमी, ओहो मैले यो कहाँ पढेको थिएँ याद आउँछ भाइ। क्लास कहिले पनि नछोड भाइ, एकचोटि सरले भनेको कुरो कुनै कुनै टर्महरू होइन ठ्याक्कै हेर, पढ, यसरी पढ, काहीँ न काहीँ अप्सनमा छ नि त ओहो मैले यो कहाँ पढेको थिएँ, यो यस मैले पढेको थिएँ भन्ने त दिमागमा आउँछ क्या भाइ। क्लास कुनै पनि छोड, जस्तो कि मैले कुनै व्यक्ति हेरेँ, मैले कुनै व्यक्ति हेरेको छु, आज हेरेँ, मैले 5-6 दिन पछाडि त्यो व्यक्तिलाई देखेँ भने यो व्यक्तिलाई मैले कहाँ देखेको थिएँ मलाई याद आउँछ भाइ। तर क्लास कुनै पनि नछोड्ने भाइ, बुझो भाइ, मैले भनेको बुझो नि हो केटा, भनेको बुझौ
Yes sir.
Yes sir.
पनि भनेको हो। क्लास यो छ नि, यो हाम्रो अनलाइन क्लास भयो, कोही विद्यार्थी फिजिकल पढ्न तिम्रा साथीहरू कुनै पनि क्लास नछोड्ने भाइ। यस छोड्यौ भने त खतमै भइगयो। अनि तिमीले ध्यान देऊ, बरु केही नलेख केटा भाइ, छोडिदेऊ नलेख बरु भाइ, एकचोटि सरले बनाएको पढाएको एकदम ध्यान दिएर सुन भाइ है, त्यो कुरो कहिले पनि बिर्सिँदैन भाइ, काहीँ न काहीँ त तिमीलाई त्योले ठोकिन्छ ठोकिन्छ क्या भाइ। हो यसरी याद गर्ने क्या। ल अब एउटा काम गर त, अझ जाँचमा यो सेलको नाम थाहा पायो भने नि जाँचमा कसरी क्वेसन सोध्छ थाहा छ भाइ? यदि यो सेलको नाम थाहा भयो, ओहो यो त पोरिफेरामा हुन्छन् भने तिमीलाई थाहा भने जाँचमा यसरी क्वेसन सोध्छ है। For example cells not found in sponge होइन, cells not found in sponge भन्छ है, cells not found in sponge. यहाँ र भाइ अप्सन एमा, यहाँ र भाइ मायोसाइट्स, यहाँ र भाइ बीमा म्युकोसाइट्स, यहाँ र भाइ म्युकोसाइट्स है, सीमा फेसोसाइट्स है, फेसोसाइट्स, र डीमा TROPHO trophocyte. ल भन त एन्सर के होला भाइ? ओ यसरी सोध्छ क्या, सेलको नाम थाहा पाउने यसरी सोध्छ क्या। ल भन त एन्सर के दिने? म्युकोसाइट। यस है, तिमी के भन्छौ? म्युकोसाइट। ल भन त भाइ मैले म्युकोसाइट कहीँ लेखेको छु त छुइनँ नि त। ल भन त तिमी यतिका विद्यार्थी छौ, म्युकोसाइट कहाँ हुन्छ होला भाइ? म्युकोसाइट कहाँ हुन्छ केटा? कसमा हुन्छ?
Annelida
कहाँ रे भाइ?
Annelida
ओ यस गुड, जोस केटाकेटीहरू पढ्छन् है।
earthworm.
यो म्युकोसाइट्स भनेको यो कहाँ पाइन्छ भने यो सिलोमिक फ्लुइड अफ के भन त अर्थवर्म है, यो अर्थवर्मको सिलोमिक फ्लुइडमा छ। ल सुन है, यो अर्थवर्मको सिलोमिक फ्लुइडमा छ है। ल सुन न, र एउटा काम गर केटाकेटी हो तिमी, एउटा काम गर त हेर है, एउटा काम गर यहाँ, एउटा काम गर तिमी के भन नि भाइ, मानौ काठमाडौँको टुडी खेलमा, मानौ काठमाडौँको टुडी खेलमा एउटा चलेको व्यक्ति आएछ, मानौ फर इक्जाम्पल अमेरिकाको गायक, अब म गायक इङ्ग्लिस गाना त मलाई बुझ्दिनँ पनि म होइन भाइ, त्यो पनि कोही गायक भन त अमेरिकन गायक, म त त्यति इङ्ग्लिस गाना बुझ्दिनँ, हाम्रो त Devanagari पर्यो।
Drake. Ed Sheeran.
ल ल जुनै ल ल मानौ माइकल, ल सुन एकछिनको लागि अमेरिकाको ठुलो गायक माइकल है, माइकल टुडी खेलमा आउँदैछ अरे होइन, अनि त्यो टुडी खेलमा माधव प्रसाद नेपाल पनि आउनु हुँदैछ। माधव प्रसाद नेपाल भनेको मेरो बुवाको नाम हो नि फेरि, माधव कुमार नेपाल चाहिँ नेता हुनुभयो, माधव प्रसाद नेपाल चाहिँ मेरो बुवाको नाम हो नि फेरि। अब टुडी खेलमा अमेरिकाको गायक माइकल पनि आउँदै हुनुहुन्छ, अनि टुडी खेलमा मेरो बुवा माधव प्रसाद नेपाल पनि आउँदै हुनुहुन्छ। अब मेरो बुवालाई बिचरा कसले चिन्ने है भाइ, सबै मान्छेहरू झुमिन्छन्।
माइक अफ भयो सर।
हजुरको आवाजै आएन सर।
Sound not coming.
sound आएन सर।
Sir mute भयो।
साउन्ड आएन।
आवाज आएन सर।
आएन सर।
आएन सर। आएन सर।
सम्झ्यौ नि, मैले लास्टमा तिमीलाई इक्जाम्पल दिएको थिएँ नि भाइ, माइकलवाला, त्यो बुझ्यौ?
सुनेन सर।
माइकलवाला इक्जाम्पल दिएको थिएँ नि।
फेरि भन्नु, फेरि भन्नु न।
ल सुन है, ल म एउटा एकछिनको लागि सम्झिन्छु है, सम्झाउँछु तिमीलाई। मानौ काठमाडौँको टुडीखेलमा अमेरिकाको ठुलो गायक माइकल आउँदैछ अरे। त्यही टुडीखेलमा मेरो बुवा पनि आउनु हुँदैछ, माधव प्रसाद नेपाल। अब बिचरा मेरो बुवालाई कसले चिन्ने होइन भाइ, सबै मान्छे झुमिन्छन् माइकललाई हेर्नको लागि होइन, उसको गाना सुन्नको लागि है। मैले भन्न खोजेको यतातिर हेर्दा यो मैले 10वटा टाइपको सेल देखाएँ नि भाइ, यहाँ देखाउँ नि भाइ, यो सबै जाँचको लागि इम्पोर्टेन्ट छैन क्या भाइ, बुझ्यो नि। यहाँ माइकल ज्याक्सन भनेको इम्पोर्टेन्ट चाहिँ को को छ हेर त यहाँ है। मायोसाइटलाई इम्पोर्टेन्टमा राख भाइ, इम्पोर्टेन्टमा राख। स्क्लेरोलाई पनि इम्पोर्टेन्टको क्याटेगोरीमा राख, आर्कोलाई पनि इम्पोर्टेन्टको क्याटेगोरीमै राख, थेसोलाई पनि राख होइन भाइ, र अर्को टोपोलाई पनि राख। यी पाँचवटा एकदम इम्पोर्टेन्ट है भाइ, बुझ्नु भाइ। यो पाँचवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ ल, यति इम्पोर्टेन्टको क्याटेगोरीमा राख न भाइ तिमीले। ल अब तिमीलाई जाँचमा कसरी क्वेसन सोध्छ हेर भाइ, जाँचमा कसरी क्वेसन सोध्छ पहिला एक दुईवटा क्वेसन हेर त ल। जाँचमा कसरी क्वेसन सोध्छ पहिला तिमीले एक दुईवटा क्वेसन हेर भाइ, अनि म चाहिँ टक्क मैले इन्डिभिजुअली पढाउन सुरु गरौँला है। तिमीले सेलको इम्पोर्टेन्ट त थाहा पायौ नि होइन, जाँचमा कसरी क्वेसन सोध्छ हेर, अगाडि हेर यहाँ है, यसरी सोधेको, यसरी सोध्छ हेर है। कसरी भन्दा आस्क्ड इन आइओएम 2068 इन स्पोन्ज कमा है the spicules है फर्मिङ है सेल्स are called. ल भन त एन्सर के होला भाइ? स्पोन्जमा स्पाइक्युल फर्मिङ सेल कुन हुन्छ होला भाइ भन त ल?
स्क्लेरोब्लास्ट।
स्क्लेरोसाइट।
के अरे भाइ?
स्क्लेरोसाइट।
यस, स्क्लेरोसाइट।
स्क्लेरोसाइट।
हेर त यसको एन्सर के हुन्छ? स्क्लेरोसाइट्स हुन्छ क्या। अब यहाँ हेर्दा अब यो स्क्लेरोसाइटमा स्क्लेरोज भनिएको छ नि भाइ, त्यो स्क्लेरोको अर्थ नै स्केलेटन भनेको क्या, जस्तो कि क्रोमोको अर्थ कलर, मायोको अर्थ मसल, स्क्लेरोको अर्थ के त स्केलेटन, र स्पोन्जको स्केलेटनलाई के भनेको छ स्पाइकुल, त्यो फर्मिङ सेललाई स्क्लेरोसाइट भन्छ है। ल अनि अर्को क्वेसन हेर त यहाँ है, आस्क्ड इन आइओएम 2017, हेर है भाइ 2017मा इन स्पोन्ज कमा कमा है कमा the gemmules, यहाँ है भाइ गेम्युल्स are formed है, फर्मड बाई the है बाई the aggregation of भनौँ। ल भन त एन्सर के होला?
आर्कियो।
आर्कियोसाइट्स।
ल भन त स्पोन्जमा gemmules are formed by the aggregation of भन्छ नि भाइ, त्यो गेमुल कसले बनाउँछ भन्दा स्पोन्जमा यो कसले बनाउँछ भन्दा आर्कियोसाइटले है, यो कसले बनाउँछ भन्दा आर्कियोसाइटले।
आर्कियोसाइट्स।
ल अब सुन है भाइ, अब यो गेमुल स्यामुल भनेका के हुन् त म तिमीलाई भनिदिइहाल्छु टपिकमै होइन। र अझ एउटा क्वेसन सोध्छु भाइ, फ्याट एन्सर देऊ त, अझ एउटा क्वेसन सोध्छु है भाइ। क्वेसनले के भनेको छ, which of the following है following is a क्यालकेरियस मैले के भने? स्पोन्ज भने। क्वेसन सबले बुझ्यो नि भाइ? यो हामीले स्क्लेरोसाइट भन्यौँ नि, त्यो स्क्लेरोसाइट पढ्दा यस्तो क्वेसन बन्छ है, which of the following is a calcareous sponge भने। यहाँ है अप्सन एमा है हिप स्पोन्जिया है, हिप स्पोन्जिया। ल सुन है, यो मैले अर्को राख्छु अप्सनमा, सुन है, मैले अप्सनमा युप्लेक्टेला भने, यहाँ है युप्लेक्टेला। मैले अर्को अप्सनमा हायोलोनेमा भने, यहाँ है मैले सुनेकै राखिदिन्छु। त्यो हिप स्पोन्जिया भन्छ नि भाइ, त्यसलाई हर्स स्पोन्ज भन्छ है। ल सुन त, अब सुन अर्को अप्सनमा त्यसलाई के भन्छ भन्दा ल्युकोसोलेनिया, यहाँ है ल्युकोसोलेनिया, सुन है। र अर्को अप्सनमा के भन्छ? That is call Euspongia, यहाँ है। त मलाई अब यसको एन्सर देऊ त ल।
ल्युकोसोलेनिया।
भन्नु त कुन क्यालकेरियस स्पोन्ज हो?
ल्युकोसोलेनिया।
कन्फर्म हो? कन्फर्म हो भाइ?
Yes sir.
अरे दामी, यस्तो सुन त, यो दामी क्वेसनको एन्सर पो दियौ त हौ, खुसी पो लाग्यो त मलाई। ल्युकोसोलेनिया एक्सप्लेनेसन गर्न सक्छौ भाइ?
Yes sir.
ल भन त ल, एक्सप्लेनेसन गर त ल।
यसको स्केलेटन क्याल्सियम कार्बोनेटले बन्यो।
यस गुड, त्यसलाई भन्छ क्यालकेरियस स्पाइकुल भन्छ है भाइ। ल्युकोसोलेनियामा क्यालकेरियस स्पाइकुल भनेको क्याल्सियम कार्बोनेट युक्त क्यालकेरियस स्पाइकुल हुन्छ र जो स्पन्जमा क्यालकेरियस स्पाइकुल हुन्छ।
सर साउन्ड सुनेन।
सर म्युट भयो।
फेरि साउन्ड गयो हजुरको।
Okay sir.
Okay sir, okay.